Welcome back to the channel everyone. अनि यो चाहिँ ब्लग नभएर अपडेट ब्लग जस्तै हो। अनि लगभग कति हो, 3 दिन, 4 दिन, 5 दिन, एक हप्ता नै भइसक्यो होला मैले ब्लग नगरेको चाहिँ। अनि स्पेसली के भएको थियो भन्ने कुरामा चाहिँ आज पुरै डायरी लिएर नै बसेको छु, मैले बिर्सिन्छु भनेर के के गरेँ भनेर। रुगा खोकी ज्वरोले मलाई पक्रेको थियो, त्यो कारणले यसपालि मैले ब्लग पनि गर्न पाएन। अनि अर्को कुरा भनेको चाहिँ यस्तै यो के अरे 31 डिसेम्बर चाहिँ मेरो बर्थडे पनि परिरहेको थियो। अनि बर्थडेमा म एकदम बिरामी भएको कारणले गर्दाखेरि बर्थडे पनि सेलिब्रेट गर्न सकिनँ। केटाहरूले स्टिकर टाँसेर बाइकमा हेलमेटमा सायद टाँसेर चाहिँ विस गर्दैछ। अनि जनवरी लाग्यो 2020, अनि त्यसको पनि हामीले केही सेलिब्रेसनै गर्न पाएन। त्यो पनि आउटिङ जाने भनेर सोचिरहेको थियौँ, विराटनगर नभए भेटार यस्तै यस्तै ठाउँहरूमा जाने भनेर चाहिँ वान नाइट चाहिँ हामी बाहिर नै स्पेन्ड गर्ने भनेर सोचिरहेको थिएँ। अब त्यो पनि सक्सेस भएन, म सन्चो नभएको कारणले गर्दा। अनि त्यसै रिसेन्टमा चाहिँ हामीले अफिसमा क्रेन 2 पनि किनेको थियौँ, अनि त्यसको पनि भ्लग गर्ने कोसिस चाहिँ गरेको थिएँ। त्यति बेला मसँग गोप्रो नै थिएन, गोप्रो त थियो तर मेमोरी कार्डै थिएन, सो अब त्यो पनि भ्लगै गर्न पाएन होइन। अनि बेलबारी पुगेर लेटाङ आई फर्किँदा त स्पेसली ज्वरो रुगा मार्की स्याक स्याक भएर त अनि के काम गर्नु त के केही नै गर्न सकिनँ। अनि यसरी बिरामी भएको बेलामा चाहिँ फुल्ली नेगेटिभ थट्सहरू मात्र आउने कि, अनि अझै प्रेसर पनि हुने। अनि के हुन्छ भने अब नयाँ प्रोडक्ट दिनुपर्ने छ, कसरी काम गर्ने, के दिने भन्ने कुरामा एकदम त्यो दिनहरूमा चाहिँ आफूलाई टेन्सन गराइरहेको छ क्या। त्यो कुराले चाहिँ पुरै भन्नाले हुन्छ नि के गर्ने के नगर्ने भन्ने हुन्छ। अनि आज पनि यो ब्लग गर्नुको लागि पनि मैले बिहान 7 बजेदेखि कोसिस गरेको, अहिले रातिको 7 बजिसकेको छ, लगभग 12 घन्टा पछाडि यो ब्लग सुट गर्दैछु। यो ब्लग मैले सुट गर्नको लागि पहिला रुम एरेन्ज गरेँ, त्यहाँ पनि भएन। त्यसपछि अफिस गएँ, त्यहाँ पनि भएन। त्यस पछाडि आउटिङ गयौँ हामी होइन, त्यसको सानो फुटेज पनि छ, सिनेमेटिक फुटेज होइन, त्यो अगाडि नै मैले हालिदिएको छु। त्यो फुटेज त्यति बेला ब्लग गर्छु भनेको त्यो पनि भएन। Then after अर्को कामको लागि गएँ, अनि लास्टमा अन्टिल आज त बनाएर नै छाड्छु भन्ने लागेर अनि पुरै सेटअप चाहिँ यस्तो जोगाड गरेर बनाइरहेको छु। मेरो घरहरू पनि सिफ्ट हुँदैछ, चाँडैभन्दा चाँडै चाहिँ अब सानो रुम बनाएर चाहिँ सेटअप तयार गर्ने कोसिस गरिरहेको छु। अनि इग्नोर यो कुर्सी सुर्सी होइन, ब्याकग्राउन्ड चाहिँ इग्नोर गरिदिनु होला। मेरो ब्लगमा आइसकेपछि बिरोल्स होइन, सिनेमेटिक धेरै एक्सपेक्टेसन हुन्छ, तर आज चाहिँ त्यस्तो केही पनि छैन। अब आउँदो ब्लगमा चाहिँ म कोसिस गर्छु, दबाई अझै पनि लिइरहेको छु होइन, चाँडै रिकभर भइसकेपछि चाहिँ मिहिनेत गरेर अब दुई चारवटा भिडियो चाहिँ त्यस्तै आउँछ भन्ने कोसिस गर्छु। अब नेक्स्ट भिडियो नै त्यस्तो आउँछ भन्ने चाहिँ छैन, नर्मलै आउन सक्ला, तर आउने दुई चारवटा भिडियो पछाडि चाहिँ दामी दामी भिडियो नै आउँछ। अलिकति एडिटिङमा पनि फोकस गरेर अनि सोच्दैछु एडिटिङको जुन लेसनहरू हुन्छ होइन, कसरी गर्ने एडिटिङको बारेमा पनि म टिप्सहरू चाहिँ एउटा त्यो विकमा चाहिँ एक दिन चाहिँ त्यसको भिडियो बनाउँछु भनेर। होल अब सानो सेटअप पहिला तयार पारिसकौँ अनि त्यस पछाडि के के हुन्छ हेर्दै जानुँ ल। यो चाहिँ जस्ट अपडेट ब्लग, I'm Tamang कहीँ पनि हराएको छैन, आउँदैछ, प्रे गरिदिनु होला। अनि फेरि अर्को ब्लगमा भेटौँला अनि मजाको ब्लग गरौँला। Till then I'm Tamang signing out. See you in next vlog.